60 केजी सुन तस्करी प्रकरण र इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर ल्याएको 9 केजी सुन प्रकरणको सम्बन्ध देखियो। प्रहरीले छुट्टै अनुसन्धान सुरु गर्दै सुन तस्करी प्रकरणमा अनुसन्धान गर्न हङकङदेखि भारतसम्म खटियो सीआईबीको टोली। नेपालको चुच्चे नक्सालाई चीनले मान्यता नदिएको प्रति राष्ट्रिय जनमोर्चाको आपत्ति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राजदूत सोङ बीच भेटवार्ता, भ्रमणका एजेन्डाबारे छलफल असफल। प्रचण्डले राजीनामा दिनुपर्ने नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माको भनाई। अनुसन्धान गर्दै जाँदा बाटोमा प्रचण्ड देखिए भने पनि नछोड्न भनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विप्लव नेतृत्वको नेकपाले 6 जिल्लामा एमसीसी विरोधी कार्यक्रम गर्ने। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन देउवाको दबाव। प्रधानमन्त्री प्रचण्ड पनि सकारात्मक। काङ्ग्रेसका नेता नैनसिंह महर भन्छन्, नेपालको चुच्चे नक्साको भाग नदेखिनु चीनको त्रुटिपूर्ण व्यवहार हो। ललित निवास जग्गा प्रकरणमा थुनामा रहेका प्रतिवादीको बयान आज सकिँदै 2084 सालको निर्वाचनमा माओवादी केन्द्र राष्ट्रिय पार्टी नबन्ने नेकपा एमालेको दाबी र नेपालको राष्ट्रियतामाथि चीनले गम्भीर आँच पुर्याएको जनमोर्चाको आरोप। भारत, भियतनाम, मलेसिया, फिलिपिन्स र ताइवानले गरे चीनको नयाँ नक्साको विरोध। काङ्ग्रेसमाथि चौतर्फी आक्रमण भएको डाक्टर शेखर कोइरालाको भनाई। यता एमसीसी र सुनकाण्डले लियो निकै ठुलो उग्र रूप। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राम्रो काम गरिरहेका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन शेरबहादुर देउवाले दबाव दिएको खुलासा भएको छ। प्रधानमन्त्री प्रचण्ड पनि सकारात्मक देखिएका छन्। सत्ता गठबन्धनमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीलाई लिएर खटपट सुरु भएको छ। खास गरी कतिपय विषय प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत थाहै नदिई गृहमन्त्री नारायण काजी श्रेष्ठले अगाडि बढाएको र काङ्ग्रेसका नेताहरूमाथि प्रतिशोध साधिएको भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले असन्तुष्टि पोख्दै आएका छन्। यो बीचमा देउवाले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आफ्नो डेराको घरमा बोलाएर असन्तुष्टि पोखेको र धेरै हिरो हुने नाममा जथाभावी हात नहाल्न चेतावनी दिएको चर्चा समेत चलिरहेको छ। आफ्नै पत्नी आरजु देउवा राणा पनि पक्राउ पर्ने चर्चा चलेपछि काङ्ग्रेसका सभापति देउवा झस्किएका थिए। खास गरी काङ्ग्रेस सांसद सुनिल शर्मा पक्राउ प्रकरणमा देउवा झनै आक्रोशित बनेका हुन्। उक्त भेटवार्तामा गृहमन्त्री नारायण काजी श्रेष्ठ र देउवाबीच नोकझोक नै चलेको बताइएको छ। गृहमन्त्री श्रेष्ठले भने सार्वजनिक कार्यक्रममा माओवादी नेतृत्वको सरकारले थालेको सुशासनको अभियान नरोकिने बताउँदै आएका छन्। तर देउवाले प्रधानमन्त्री दाहाललाई भेटेर गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन दबाव दिएको स्रोतले दावी गरेको छ, जसमा प्रधानमन्त्री दाहालले केही हप्ता समय समेत मागेको खुलासा भएको छ। प्रधानमन्त्री दाहालले राप्रपालाई सरकारमा सहभागी गराउन चाहेका छन्। त्यसको संकेत सांसदको पूर्वाधार विकास समितिको सभापतिमा राप्रपालाई लिएर देखाइसकेका छन्। तर राप्रपा नेताहरूले भने संसदीय समितिको सभापति बन्नु र सरकारमा सहभागी हुने कुराको चर्चा हुनुमा कुनै सत्यता नभएको र कुनै राजनीतिक लेनदेन नभएको समेत बताएका छन्। दर्शक महानुभावहरू, काङ्ग्रेस सभापति देउवाले पनि राप्रपालाई सरकारमा सामेल हुन समेत आग्रह गरेको बुझिएको छ। उनले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई नै सरकारमा आउन भनेका छन्। विश्वस्त स्रोतका अनुसार प्रधानमन्त्री दाहालले लिङ्गदेन सरकारमा आउन चाहे उपप्रधान एवं ऊर्जा मन्त्री बनाउन चाहेको समेत खुलासा भएको छ। दर्शकबिन, गृहमन्त्री नारायण काजी श्रेष्ठलाई तत्काल हटाउन देउवाको दबाव रहेको छ। यो बीचमा देउवाकै दबावमा नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकृतहरूलाई गृहमन्त्री नारायण काजी श्रेष्ठलाई थाहै नदिई सरुवा गरिएको खुलासा भएको छ। यसमा देउवाले प्रधानमन्त्री दाहाललाई प्रभावमा पारेको चर्चा चलेको छ। गृहमन्त्री हटाउने देउवाको प्रस्तावमा प्रधानमन्त्री दाहाल पनि सकारात्मक बनेको स्रोतको दावी छ। तर प्रधानमन्त्री दाहालले राप्रपा र रासपालाई सत्तारोहण गराउन चाहेका छन्। आफ्नो सरकार जोगाउनको लागि प्रधानमन्त्री दाहाल यति बेला सबै थोक गुमाउन तयार भएको माओवादी नेताहरूको भनाइरहेको छ। गृहमन्त्रीलाई हटाउने चलखेलबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता नेपालको राष्ट्रियतामाथि चीनले गम्भीर आँच पुर्याएको जनमोर्चाले आरोप लगाएको छ। राष्ट्रिय जनमोर्चाले चीनले नेपालको राष्ट्रियतामाथि आँच पुर्याएको बताएको छ। चीनले हालै प्रकाशित गरेको नक्सामा नेपालको चुच्चे भागलाई भारतमा देखाएर नेपाली राष्ट्रियतामाथि आँच पुर्याएको भन्दै राष्ट्रिय जनमोर्चाले भर्त्सना गरेको छ। राजमोका अध्यक्ष चित्रबहादुर केसीले शुक्रबार एक वक्तव्य जारी गर्दै चीनले नेपाली भूमि लिपुलेख, कालापानी र लिम्पुवाधुराका सन्दर्भमा भारतसँग मिलेर व्यापारिक साझेदारीको नाका बनाएको समेत दावी गरेका छन्। साथै राजमले सरकारको दब्बु नीतिका कारण बाह्य देशले नेपालमाथि हस्तक्षेप गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा यस विषयलाई गम्भीरतापूर्वक उठाउन आग्रह गरेका हुन्। केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपालले 2077 सालको जेठ 31 गते दार्चुला जिल्लाको लिम्पुवाधुरा, कालापानी र लिपुलेकमै समेटेर जारी गरेको नयाँ चुच्चे नक्सालाई 28 अगस्त 2023मा चिनिया सरकारले जारी गरेको आफ्नो मुलुकसहित विश्वको नक्सामा मान्यता नदिएकोमा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको गम्भीर ध्यान आकर्षण भएको बताइएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयनसिंह महराले चीन सरकारले हालै प्रकाशन गरेको नक्सामा नेपालको नयाँ चुच्चे नक्सा नसमेटिएको प्रत्यापत्ति जनाएका छन्। नेपाली भूभागमा कालापानी, लिपुलेक र लिम्पुवाधुरा समेटिएको नक्सालाई मान्यता नदिने चीनको त्रुटिपूर्ण व्यवहार भएको नयनसिंह महराको आरोप रहेको छ। नेपाल सरकारले कूटनीतिक नोट पठाएर उक्त व्यवहारप्रति विरोध जनाउनु पर्ने महरको मत रहेको छ। नेपाली काङ्ग्रेसका भातृ संस्था नेपाल महिला सङ्घ, तरुण दल र नेवी सङ्घका नेताहरूसँग काठमाडौँमा भएको छलफल कार्यक्रममा बोल्दै महरले नेपालसँग सीमा समस्या रहेको कुरा चीनको व्यवहारबाट देखिएको बताएका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपालका लागि चिनिया राजदूत छन सोङ बीच भेटवार्ता भएको छ। दाहाललाई भेट्न राजदूत छन सोङ शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटार गएका थिए। चीन भ्रमणको तयारी गरिरहेका बेला राजदूत सोङले प्रधानमन्त्री दाहाललाई भेटेर सम्भावित एजेन्डाको विषयमा छलफल गरेका थिए। उनीहरूबीच झन्डै एक घण्टा चीन भ्रमणका विषयमा सघन छलफल भएको स्रोतले दावी गरेको छ। भेटमा बीआरआई परियोजना अगाडि बढाउने विषयमा समेत प्रधानमन्त्री र चिनिया राजदूत सुनसङ बीच छलफल भएको छ। बीआरआई परियोजना अन्तर्गत चीनले कम्तीमा 3वटा औद्योगिक पार्क बनाउन नेपाल सरकारसँग लबिङ गरिरहेको छ। भ्रमणमा उठाउनु पर्ने सबै विषयबारे अहिले छलफल मात्र भएको छ, प्रधानमन्त्री कार्यालयका एक अधिकारीले भने। एजेन्डाहरू अहिले टुङ्गिएको छैन। बीआरआई योजनाहरू अगाडि बढाउन चीनको दबाब चाहिँ छ। प्रधानमन्त्री दाहालले हालै चीनले सार्वजनिक गरेको नक्साबारे समेत राजदूत छोनसँग चासो राखेको स्रोतले बताएको छ। चीनले सार्वजनिक गरेको आफ्नो नक्सामा केही छिमेकी मुलुकको नक्सा समेत राखेको छ, तर चीनले आफ्नो नक्सा सार्वजनिक गर्दा छिमेकी मुलुक नेपालको पुरानो नक्सा राखेको छ। गत सोमबार चीनको प्राकृतिक स्रोत साधन सम्बन्धी मन्त्रालयले सार्वजनिक गरेको नक्सामा नेपालको चुच्चे नक्सा नराखी पुरानै नक्सा राखेकोमा सरको विरोध समेत नेपालले गर्दै आएको छ। दर्शकबिन, यसैबीच यता बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका प्रतिवादीको बयान आज सकिने भएको छ। सोमबारदेखि जिल्ला अदालत काठमाडौँमा बयान सुरु भएको हो। बुधबारसम्म 13 प्रतिवादीको बयान सकिएको थियो। बाँकी 5 प्रतिवादीको बयान आज सक्ने तयारी रहेको काठमाडौँ जिल्ला अदालत सुरेतदार कलेश्वर ग्यावलीले जानकारी दिएका छन्। सोमबार शिवजी भट्टराई र रुद्रकुमार श्रेष्ठको बयान सकिएको थियो भने मंगलबार मिनबहादुर गुरुङ, कलाधार देउजा र बालकृष्ण श्रेष्ठको बयान थियो। बुधबार घनकुमार कार्की, गोपाल कार्की, वेदप्रकाश पौडेल, युवराज पौडेल, नारायण राज मिश्र, अरुण कुमार श्रेष्ठ, ध्रुव प्रसाद अर्याल र बाबुराम महर्जनको बयान भएको हो। आजको बयानमा केशव तुलाधार, देवनारायण महर्जन, सकलाधार महर्जन, लोकहरि घिमिरे सहित रहेका छन्। सरकारी कोइको कार्यालय काठमाडौँले आइतबार ललित निवास जग्गा नामसारीका क्रममा भएको कृत्य सम्बन्धी मुद्दा दायर गरेको हो। सरकारी चाप कृत्य प्रकरण सम्बन्धी मुद्दा इजलास नम्बर 13 न्यायाधीश भोलानाथ ढकालको इजलासमा परेको छ। यो प्रकरणमा 289 जनालाई प्रतिवादीको मुद्दा समेत बनाइएको छ। दर्शकबिन, यसमा कैयौंको मृत्यु समेत भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता भारतमा भारत, भियतनाम, मलेसिया, फिलिपिन्स र ताइवानले चीनले नयाँ जारी गरेको आफ्नो नक्साको विरोध गरेका छन्। यता 2084 सालको निर्वाचनमा माओवादी केन्द्र राष्ट्रिय पार्टी नबन्ने नेकपा एमाले दावी गरेको छ भने नेत्रविक्रम चन्द विप्लवले नेकपाको 6 जिल्लामा एमसीसीको विरोधीका नाराहरू बजाउने बताएका छन्। अन्तत कुनै पनि हालतमा नेत्रविक्रम चन्द विप्लवले एमसीसीलाई पारित हुन नदिने घोषणा गर्दै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले एमसीसी विरुद्ध पहिलो चरणको आन्दोलन घोषणा गरेको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले अमेरिकी अनुदान सहयोग सम्बन्धी परियोजना एमसीसीको विरोधमा आन्दोलनको कार्यक्रम घोषणा गरेपछि प्रचण्ड सरकार निकै अतालिएको छ। शुक्रबार बसेको नेकपाको स्थायी कमिटी बैठकले संयुक्त गोष्ठी र मार्च पासका कार्यक्रमहरू घोषणा गरेको हो। यसले कुनै पनि हालतमा एमसीसी पास गर्न नदिने घोषणा गरेका छन्। स्थायी कमिटी बैठकले काठमाडौँको लप्सीफेदीबाट धादिङ, नुवाकोट, मकवानपुर, नवलपरासी, रूपन्देही लगायतका जिल्लाहरूमा अन्तर्क्रिया र गोष्ठी आयोजना गर्ने र ती कार्यक्रम सकभर देशभर को संयुक्त रूपमा आयोजना गरिने र यदि त्यसो नभए पनि नेकपाले एकल रूपमा गोष्ठी र अन्तर्क्रिया कार्यक्रमहरू गर्ने जनाएको छ। त्यसपछि असोज 1 गतेदेखि 15 गतेसम्म मार्च पास गर्ने नेकपाले जनाएको छ। मार्च पासमा समान सांस्कृतिक टोली पनि सहभागी हुने बताइएको छ। त्यसपछि फेरि स्थायी कमिटिको बैठक बसेर दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गर्ने बताइएको छ। नेत्रविक्रम चन्द विप्लवले एमसीसीलाई कुनै पनि हालतमा पारित गर्न नदिने घोषणा गरेको हो। नेत्रविक्रम चन्द विप्लवको नेकपाले 6 जिल्लामा एमसीसीका विरोध कार्यक्रम गर्ने बताएको हो। चन्द विप्लव नेतृत्वको नेकपाले अमेरिकी अनुदान सहयोग सम्बन्धी परियोजना एमसीसीको विरोधमा 6 जिल्लामा आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। यो सँगै प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा परेका छन्। आज बिहान केन्द्रीय कार्यालय बुद्धनगरमा बसेको नेकपाको स्थायी कमिटी बैठकको संयुक्त गोष्ठी र मार्चपासका कार्यक्रम तय गरेको बताइएको छ। घोषणा गरिएका कार्यक्रम अनुसार असोज 1 गतेदेखि 15 गतेसम्म काठमाडौँ सहित नुवाकोट, धादिङ, पाल्पा, नवलपरासी र रूपन्देहीमा एमसीसी विरोधीहरूको संयुक्त गोष्ठी गर्ने तयारी गरिएको बुझिएको छ। त्यसपछि फेरि अर्को बैठक बसेर दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गर्ने सो पार्टीले जनाएको छ। आजकै बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम बारे पनि छलफल र अमेरिकी सहयोग परियोजना एमसीसी लगायत 4 दलीय समाजवादी मोर्चाको विषयमा पनि छलफल भएको जानकारी प्राप्त भएको छ। सरकारले एमसीसी कार्यान्वयनमा ल्याएपछि नेत्रविक्रम चन्द विप्लवको नेकपा समाजवादी मोर्चामा यति बेला असन्तुष्ट बनेको छ। समाजवादी मोर्चा नै छाड्न सक्ने नेत्रविक्रम चन्द विप्लवले समेत चेतावनी दिएका छन्। दर्शकबिन, यता नेपालको राष्ट्रियतामाथि चीनले गम्भीर आँच पुर्याएको जनमोर्चाले आरोप लगाएको छ। राष्ट्रिय जनमोर्चाले चीनले नेपालको राष्ट्रियतामाथि आँच पुर्याएको बताएको छ। चीनले हाल प्रकाशित गरेको नक्सामा नेपालको चुच्चे भागलाई भारतमा देखाएर नेपाली राष्ट्रियतामाथि आँच पुग्ने काम गरेको भन्दै राष्ट्रिय जनमोर्चाले भर्त्सना गरेको हो। राजमोका अध्यक्ष क्षेत्रबहादुर केसीले शुक्रबार एक वक्तव्य जारी गर्दै चीनले नेपाली भूमि लिपुलेख, कालापानी र लिम्पुवाधुराका सन्दर्भमा भारतसँग मिलेर व्यापारिक समझदारीको नाका बनाएको समेत दावी गरेका छन्। साथै राजमोले सरकारको दब्बु नीतिका कारण बाह्य देशले नेपालमाथि हस्तक्षेप गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा यस विषयलाई गम्भीरतापूर्वक उठान गर्नुपर्ने उनले माग गरेका छन्।